नमस्ते सम्पूर्णमा सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। बसन्ते र ऋतुको चाहिँ सम्बन्ध विच्छेद हुन लागिसकेको छ। उनीहरू सम्बन्ध विच्छेदको लागि चाहिँ कसैलाई थाहै नदिकन चाहिँ उनीहरू अदालत जाँदैछन्। के उनीहरूले साँच्चीकै सम्बन्ध विच्छेद गर्छन् या अदालत पुगेपछि फर्केर आउँछन्, थाहा पाउनको लागि चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। अब ठुल्दाई र बहिनी चाहिँ
खै त बसन्तेहरू गइसके?
अघि नै गइसक्नु भएछ। म त दाइ भाउजूसित पल्लो गाउँ जान्छु भनेर तपाईँलाई छोडेर हतार हतार गरेर आएँ, दाइ भाउजू त गइसक्नु भएछ।
ल ल चिन्ता नगर, बेलुका आइहाल्छन् नि। अनि खै त शिशिर र राधा?
राधा भाउजू भित्र हुनुहुन्छ अनि शिशिर दाइ बाख्रालाई घाँस काटेर ल्याउँछु भनेर बाहिर जानुभएको छ।
ए आज त लन्ठुलाई कहाँबाट जाँगर आएछ त?
खै त्यो त मलाई के थाहा, आज मैले गोबर फालिदिएको भएर खुसी हुनुभएको होला नि।
के एक दिन गोबर फाल्दै थिए त्यही पनि गुणगान गाउन थाल्यो।
बिचरालाई सधैँ बिहानै उठेर आँखा मिच्दै गोबर फालेको देख्थेँ मैले।
आफ्नो घरको काम त गर्नु पर्यो नि त। बरु तिमीसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह भन्नुहोस् न।
तिमी कलेज जाने हो भने एउटा निदो गर। यतै बसेर कलेज आउने जाने गर्छौ कि काउली जान्छौ?
कस्तो नि त्यो फेरि
मलाई त सकेसम्म यतैबाट जाने आउने गर्न पाए हुन्थ्यो जस्तो लाग्छ दाइ।
उता बाबुआमा रिसाउँछन् कि फेरि?
बामा किन रिसाउने हो र? खै किन हो किन, मलाई त त्यो घरमा गएर बस्दा जेलभित्र बसेको जस्तै लाग्छ।
किन बहिनी त्यस्तो?
बामा खालि सधैँ झगडा गर्नुहुन्छ, मैले यस्तो नगर्नुहोस् भन्दा बाले मलाई धेरै पटक वचन लाउनु भएको छ। त्यसैले मलाई त खै किन हो किन काउले जाने फिट्टिकै मन छैन दाइ।
त्यस्तो भनेर हुन्छ त? उता बाबुआमा एक्लै छन् अनि सधैँभरि यता बसेर त चल्दैन होला नि।
जबसम्म चल्छ चलाउँछु। मलाई त सकेसम्म मेरो पढाइ पुरा नहुन्जेल त्यो घरमा गएर बस्न नपरे हुन्थ्यो जस्तो लाग्छ, किनकि बच्चैदेखि बाआमाको झगडा देखेर मेरो दिमागमा धेरै असर परिसकेको छ। अहिलेसम्म मेरो पढाइ पुरा भइसक्नुपर्ने, तर घरको तनावले गर्दा 6 कक्षामा र 9 कक्षामा फेल भएर 2 वर्ष ढिला भयो।
ठिकै छ नि त, बरु म एकपटक आमालाई भेटेर सल्लाह गर्छु अनि मान्नुभयो भने उतै जाउँ सँगै बसौँ भनेर भन्छु। त्यसपछि के गर्ने सल्लाह गरौँला नि, हुन्न र?
हस् दाइ, बरु म शिशिर दाइलाई घाँस काट्न सघाउँछु ल। अघि नै मसँग चिया सिया खाएर उतै आए भनेर जानुभएको छ।
जाऊ न त, दाजुबहिनी भएर टन्न घाँस ल्यायो भने अलिकति भैँसीले पनि खान पाउला।
हस् दाइ, त्यसो भए म गएँ है।
ल ल जाऊ।
शिशिर दाइ, भारी पुग्यो?
पुगेको छैन बहिनी, अब पुग्छ।
तपाईँसित एउटा कुरा गर्न छ, एकैछिन कुरा गरौँ न, अनि त्यसपछि म आफैले काटौँला।
भारी पुर्याएपछि बसेर कुरा गरौँला बरु। ल भन न त के कुरा हो?
शिशिर दाइ, बेलुका बसन्ते दाइ र रिता भाउजू खुसी भएर फर्केलान् त?
के कुरा हो,
किन सोधे कि यस्तो कुरा?
के खुसी
आज राति सपना कस्तो नराम्रो देखेकी थिएँ, त्यही भएर रिता भाउजूसँग म पनि सँगै जान्छु भनेकी थिएँ। म गोठमा गएको बेला हिँडिहाल्नु भएछ। मेरो सपना अनुसार उहाँहरूलाई बाटोमा केही न केही अप्ठ्यारो पर्छ दाइ, मलाई त कस्तो डर लागेको छ।
ए कस्तो अप्ठ्यारो पर्ने हो र? जब सपनाको कुरा टेन्सन गरेर हुन्छ त।
त्यस्तो होइन दाइ, आजसम्म मेरा धेरै सपनाहरू पुरा हुँदै आएका छन्, त्यसैले आजको सपनाको दोष कसैलाई नलागे हुन्थ्यो। सकेसम्म रुखमा चढेर घाँस नकाट्नुहोस् है आज।
तिमी पनि के के भन्छौ के के भन न त, के सपना देख्यौ?
सपनामा देखेको सबै एउटै हुँदैन नि त
आकाशबाट सिमसिम पानी परिरहेको थियो। बसन्ते दाइ र रिता भाउजू कतैबाट नयाँ बाटोमा छाता ओढेर हिँडिरहनु भएको थियो। त्यत्तिकैमा एक्कासी ठुलो बाढी आएर रिता भाउजूलाई बगाएर लग्यो।
है।
अनि बसन्ते दाइले रिता भाउजूलाई बचाउन कति कोसिस गर्नुभयो तर सक्नु भएन।
त्यस्तो नि सोच्ने, त्यस्तो पनि सपनामा भयो।
छ्या, तिमीले पनि यस्तो कस्तो सपना देखेको त?
भोलिको दिनमा केही नराम्रो सुन्नु छ भने अघिल्लो रात नै मलाई सपनाले सबै बताएको हुन्छ। त्यसैले मलाई त साह्रै डर लागेको छ, कतै दाइ भाउजूलाई बाटोमा अप्ठ्यारो त पर्दैन।
तिमी चिन्ता नगर बहिनी, धेरै सपनाहरू पुरा नहुन पनि सक्छन् नि।
खै के हो के, कि म सोध्दै सोध्दै जाम र पल्लो गाउँतिर? के थाहा दाइ भाउजू भेटिन पनि सक्छन् कि पल्लो गाउँतिर खोज्दै खोज्दै गयो भने।
पर्दैन, बेलुका दाई भाउजू खुसी भएर आउँछन्, तिमी ढुक्क बन। सपनाको कुरा गर्ने हो भने त के के देखिन्छ के के। बरु सुन न एउटा कुरा,
भन्नुहोस् न।
तिम्रो कलेज खुलेको छ त?
यसपालि तिमी भर्ना हुँदैनौ र?
भर्ना हुने त भनेको, तर भर्ना हुने पैसा कहाँबाट जुटाउने होला? मलाई त लास्टै तनाव भएको छ।
काउले बुवासँग माग न त।
बुवाले 10 कक्षा पास हुन बित्तिकै पढाइ छोड भन्नुभएको थियो, तर आमाले बाख्रा कुखुरा बेचेर अहिलेसम्म पढाउनु भयो। तर अब त आमाले पनि म सक्दिनँ भन्नुभएको छ। बुवासित पढाइको कुरा गर्दा हात्ती पढेर ठुलो भएको र भन्नुहुन्छ।
छ्या, तिम्रो बाउ त लास्टै अबुझ रहेछन् यार। अस्ति आमालाई भेट्न जाँदा पनि खासै ठिक लागेनन् तिम्रो बाउ त।
बाले तपाईँलाई केही नराम्रो त भन्नु भएन नि?
बाले मलाई सिधै नभने पनि आमासित के के भने के के, तर जे छ मनमै छ बहिनी, सबै कुरा भन्यो भने तिमीले पिर गर्छौ।
शिशिर दाई, भन्नुहोस् न, बाले तपाईँलाई केही नराम्रो भन्नुभएको हो?
त्यस्तो त केही भन्नु भएन, खासै मसित राम्रोसँग बोल्नै खोज्नु भएन, त्यसैले भनेको।
हाम्रो बाको बानी नै त्यस्तै छ, मन नदुखाउनु ल।
मैले किन मन दुखाउने बहिनी, तर आज मलाई एउटा कुरा नढाँटी भन त, बाले आमालाई बेसरी दबाबमा राख्नु भएको छ हो? ल, यिनी त रुन पो थालिन् त, किन रोको बहिनी?
अस्ति तपाईँ आमालाई भेट्न जाँदा यो कुराको शङ्का मानेर मलाई सोध्नु भएको होला नि, तर तपाईँको कुरा सत्य हो दाई, बाले आमालाई धेरै दबाबमा राखेका छन्। +2 पास गरेपछि एउटा सानोतिनो जागिर खोजेर आमालाई सुखसँग राख्ने ठुलो इच्छा छ दाई। मैले थाहा पाएदेखि हाम्री आमा त्यो घरमा एउटा पिजडामा प्वाख काटेर राखेको पन्छी जस्तै भएर बसेकी छिन्।
छ्या, बाले अनि कस्तो कुरामा दबाब दिन्छन् नि आमालाई?
कस्तो कुरामा हुनु, त्यही त हो, एउटा घरबार बिग्रेर दोस्रो घरबार गरेपछि दोस्रो घरबारमा जति गरे पनि सुख नमिल्दो रहेछ। आमाले बासित एक शब्द बोल्यो कि तेरो यही बानीले गर्दा हो पहिलो घरबार बिग्रेको भन्नुहुन्छ। अनि यस्तै कुराले आमालाई बाले धेरै टर्चर दिनुहुन्छ दाई।
अनि आमाले हामीसित भेट्न खोज्दा रिस गर्नुहुन्छ हो? छ्या, कस्ता पापी होला नि त। चिन्ता नगर, अब जसरी पनि मैले आमालाई यतै ल्याउँछु। ती बा आए आउँछन्, नभए एक्लै बस्छन्, सँगै बस्न त बेहोरा पनि हुनु पर्यो नि।
हुन त हो के रे, तर हाम्री आमालाई पनि बाको धेरै माया छ दाई, त्यसैले एक्लै छोड्न सक्नुहुन्न होला।
नसकेर हुन्छ त, जसरी भए पनि अब यतै आएर बस्ने गराउँछु मैले। तिमीले एक रति पनि पिर नगर। आखिर बा अर्कैपट्टिको भए पनि आमा त हाम्रै आमा हुन् नि।
हो।
आफूलाई 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएकी आमाको माया त लाग्छ नि।
तर कहिलेकाहीँ तपाईँलाई पनि त रिस उठ्छ होला नि, म 1 वर्षको हुँदा मलाई दाई भाउजूको जिम्मामा छोडेर आमा पहिला गएकी हुन् भनेर।
त्यो त मेरी आमाको एउटा बाध्यता थियो बहिनी। बाले जाँड खाएर रात दिन बस्न खान नदिएपछि के गरन् त बिचारी।
शिशिर दाई, तपाईँले त आमालाई यतै ल्याउने कुरा गर्नुहुन्छ, तर यो कुरा राधा भाउजूले पटक्कै रुचाउनुहुन्न जस्तो लाग्छ मलाई।
हाम्रो राधा बाउजू को हो र जसले जेसुकै भनोस्, तर हाम्रो बाले आफ्नो सम्पत्ति आफ्नो छोराहरूको लागि छोडेर गएका हुन्। हक अनुसार घरै नपाइए पनि अलिकति सम्पत्ति त पाएला नि। अनि त्यही सम्पत्तिमा सानो स्याउलाले बारेको झुपडीमा भए पनि आमालाई ल्याएर खुसी बनाएर राख्छु म।
तर यो बारेमा दाई भाउजूसित झगडा नगर्नुहोस् है, बिन्ती छ।
यदि आमालाई यहाँ ल्याएर पाल्ने कुरामा केही विरोध गरे भने म त झगडा मात्रै होइन, पिटापिट पनि गर्न बेर लाउँदिनँ। किनकि छोरो भएर जन्मिसकेपछि उसको कर्तव्य भनेको बाबुआमालाई पाल्ने हो, अनि बुढेसकालमा खुसी राख्ने, दसतारा दुधको भाडा तिर्ने हो। यो कर्तव्यबाट भाग्नलाई कविराज दाई, बसन्ते दाई अनि मलाई कति पनि छुट छैन।
भयो दाई, यो कुरा छोड्नुहोस् अब, बरु हँसिया दिनुहोस्, अलिअलि मैले पनि काटौँला अनि जाम्ला।
बिचरा शिशिर पनि कति चिन्ता लिन्छ है, व्यवहारिक छ शिशिर पनि।
भयो, तिमी बस, मैले काट्छु।
ह्या दिनुहोस् न, मैले काटिहाल्छु नि।
बहिनी चाहिँ त्यस्तै व्यवहारिक छ कि एकदमै बुझ्ने क्या सबै कुराको चाँजो पाँजोदेखि लिएर होइन, हरेक कुरामा बहिनी पनि एकदमै बुझ्ने। अब अलिकति बेला बेलामा बरु यो कबेले चाहिँ बरु अलिक मूर्खे टाइपको कुरा गर्छ, अलिकति भौतारिन्छ होइन। र बसन्ते त झन् अब के भन्ने, अब पागल जस्तो छ क्या बसन्ते चाहिँ। अब घरि मधु भनेको छ, घरि ऋतु भनेको छ, घरि के भनेको छ, घरि रुँदै हिँड्छ घरि हाँस्दै हिँड्छ, त्यो बाउलाको के कुरा गर्नु होइन। बरु शिशिरहरू यिनीहरू चाहिँ एकदमै घर व्यवहार कसरी के गर्ने भन्ने कुरो व्यवहारिक कुरामा चाहिँ राम्रो छन् कि।
बुढो, खोइ त तपाईँको बहिनी?
खै शिशिर घाँस काट्न गएको रहेछ, बहिनी पनि उतै जान्छु भनेर गएकी थिइन् क्यारे।
अनि के कुरा गर्नुभएको थियो नि बाहिर बहिनीसित? खुब गुनगुन गुन गरेर दुवैजना कराइरहनु भएको थियो त।
बहिनीको कलेज खुलेको रहेछ, त्यसैले के गर्ने होला भनेर सोध्दै थिइन्, यसैको बारेमा छलफल गरेको।
के भन्नुभयो त तपाईँले?
मैले के भन्नु नि, सकेसम्म उतै काउले गएर पढ, उता घरमा पनि बुवा आमा एक्लै हुनुहुन्छ भनेर भने।
अनि तपाईँको बहिनीले के भनिन् त?
के भन्नु नि, सकेसम्म यतै बसेर पढ्न पाए हुन्थ्यो जस्तो गरेकी थिइन्।
सकिन्न है सकिन्न यता राखेर पढाउनलाई। क्याम्पस पढाउने जस्तो कुरा सामान्य सोचेर हुँदैन नि। यो कुरा मैले तपाईँलाई धेरै पटक भनिसकेकी छु।
खै बसन्ते र रिता आज बसन्तेको कामको बारेमा बुझ्न गएको छन् क्यारे। उसले काम पायो भने अलिअलि पैसा आउने बाटो हुन्थ्यो। त्यसपछि बहिनीलाई यतै बसेर पढ्न मन भए पढाउनु त।
भनेपछि बसन्तेले कमाएको पैसाले बहिनीलाई पढाउने सुर गर्नु भएको छ नि तपाईँले?
के गर्नु त, बहिनीको यतै बसेर पढ्ने इच्छा भएपछि।
फुक्का तपाईँको बुद्धि, इच्छा छ भनेर सबै इच्छा पुरा हुन्छ त? ल, मलाई पनि अहिले ठुलो रानीहार लाउने इच्छा छ, के पुरा गरिदिन सक्नुहुन्छ?
फेरि किचिच गर्न थाली यसले। जा त उता जा जा।
अनि के बकम फुसे कुरा गर्नुभएको त? बसन्तेले काम गरेपछि नुन भुटुन मसला घरमा ल्याउनु पर्दैन? त्यो चाहिँ के आकाशबाट आफै झर्छ?
कस्तो कुरा नबुझेको होला त्यो आइमेले।
मैले नबुझेको होइन, तपाईँले नबुझेको हो। हेर्नुहोस् है, अब यहाँ कसैलाई पढाएर केही हुनेवाला छैन। बरु सानोतिनो काम खोजेर काम लगाइदिनुहोस्।
ल ल, जे जे गर्नु परे पनि गरौँला, अब मेरो टाउको धेरै नखा, जा उता।
कस्तो जान्ने हुनु परेको होला यो मान्छेलाई। हुँदा हुँदा अब बहिनीलाई यतै राखेर पढाउने सुर पो रहेछ त। हुने कुरा गर्नुपर्छ नि।
शिशिर दाई, तपाईँ घर जानुहोस्, यति जाबो झेग्रा त म हालिहाल्छु नि।
अब सँगै जाम्ला नि त।
या पर्दैन के, कविराज दाई र भाउजू खेतमा जाने भन्दै हुनुहुन्थ्यो, घरमा कोही छैन, जानुहोस् के त्यही भएर तपाईँ।
ल ल, तिमी पनि चाँडै आऊ है।
ए तिमीहरू आयो? अनि बहिनी खै त?
गोठमा काम गर्दैछिन्।
कति बेर लगाएको त जाब एक भारी घाँस काटेर आउनु पनि।
बहिनीसँग एकैछिन कुरा गर्दा ढिलो भयो। खोइ त अनि राधा भाउजू?
तरकारी बारीमा धेरै झार उम्रेको रहेछ, त्यही भएर त्यहाँ गोड्न गएकी छ। अनि बहिनी र तेरो के कुरा गर्दा यति ढिलो भयो त घाँस लिएर आउन?
के कुरा हुनु नि दाई, बिचारी बहिनीको कुरा सुन्दा त मेरो मनै छिया छिया भयो।
के कुरा गरेकी थिइन् र बहिनीले?
खासमा बहिनीलाई यतै बसेर पढ्ने ठुलो इच्छा छ। सकेसम्म बहिनीलाई हामीले यतै राखेर पढाऊँ दाई। बिस्तारै बिस्तारै बरु म पनि कमाउन जान्छु।
तेरो कुरा पनि ठिक हो शिशिर, तर बहिनी यहाँ बसेर पढिन् भने उता बाबा आमाले हामीसँग न्यु खोज्न पो आउने हुन् कि?
न्यु खोज्न आए पनि हामीसँग धेरै जहब छन् दाई, किनकि हाम्रा उतापट्टिका बाउ साह्रै पापी रहेछन्। आज बहिनीले मसित सबै कुरा धुरु धुरु रुँदै सुनाएकी थिइन्।
के भनेकी थिइन् र बहिनीले?
बाले त आमालाई रात दिन टर्चर दिएर राखेका रहेछन्। अनि बहिनीले 10 कक्षा पास गर्दा बित्तिकै बिहे गरिदिन खोजेका रहेछन्। तर आमाको जबरजस्तीले आजसम्म पढाउनु भएको रहेछ। अब त आमाले पनि पढाउन नसक्ने अवस्थामा हुनुहुन्छ, अनि कसरी पढाउनुहुन्थ्यो त?
यो कुरा मलाई पहिला नै थाहा थियो शिशिर। 2 वर्ष अगाडि एकपटक मैले आमासँग भेटेको थिएँ। त्यति बेला यी सबै कुरा आमाले मसँग धुरु धुरु रुँदै सुनाएकी थिइन्।
अनि उति बेलै आमालाई तपाईँले यता नबस्नुहोस् उतै जाम भन्नु पर्थ्यो नि त।
मैले भन्न त भनेको हो नि, तर हाम्री आमाको बुद्धि भए पो। खुब माया लाग्दो रहेछ नि त हाम्री आमालाई आफ्नो लोग्नेको।
एकपटक तपाईँ गएर आमालाई भेटेर राम्रोसँग कुरा गर्नुहोस्। अनि फकाएर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि आमालाई यता ल्याउने मेसो गर्नु पर्यो।
अलि अस्ति नै तँ गएको थिइस् त, केही कुरा बुझिनस्?
सबै कुरा बुझे। सबै कुरा बुझ्दाखेरि त साँच्चै हाम्री आमा त पिन्जडामा थुनिएको चरा जस्तै भएर बाँचेकी छिन्।
बिचारी यस्तै यस्तै कुरा गरेर मसँग धेरै बेर रोइन्।
अनि बासँग पनि त कुरो भएको थियो होला नि त, के भन्थ्यो बाले?
बाले त म त्यहाँ गएको भएर साह्रै रिस गरेका थिए। अनि आमालाई त भित्रभित्रै तेरो छोरोलाई यहाँबाट तुरुन्तै पठा, होइन भने मसँगको सम्बन्ध सदाको लागि तोडेर आफ्नो बाटो गर भनेका रहेछन्। आमाले मसित रुँदै यस्तो कुरा गरेपछि मलाई त साह्रै दुःख लाग्यो दाइ। त्यसैले जे जस्तो भए पनि आमाले त हामीलाई 9-9 महिनासम्म कोखमा राखेर ज्यानको बाजी लगाएर जन्माएकी हुन्। त्यसैले यो कुरा सम्झेर भए पनि आमालाई जसरी भए पनि यता ल्याऊँ दाइ। मलाई थाहा छ यो कुरा गर्दाखेरि राधा भाउजू रिसाउनुहुन्छ, तर भाउजूलाई फकाएर हुन्छ कि कसरी हुन्छ खुसी गराउँ अनि आमालाई यता ल्याउने कुरामा राजी गराउँ भाउजूलाई।
शिशिर, खासमा आमालाई यतातिर ल्याउने इच्छा मलाई पनि छ, तर एकपटक सबै सम्बन्ध मेटाएर गएको मान्छे फेरि यही ठाउँमा फर्केर आउँदा समाजले के भन्लान्?
समाजले जेसुकै भनोस् दाइ, तर जसरी भए पनि तपाईँले एकपटक आमालाई भेट्नुहोस्।
समाजको कुरा सुन्ने नै होइन नि कविराज।
ठिक छ नि त, एकपटक म गएर भेटेर कुरा गर्छु, त्यसपछि आमाले मान्नु भएछ भने ल्याउँला, तर आमालाई चाहिँ ल्याउँला।
कविराज समाजको कुरा सुन्ने होइन।
फेरि आमा यता आएपछि उता बा एक्लै हुन्छन्।
यदि आमालाई ल्याउने नै हो भने तिन भाइ मिलेर एकजुट भएर
बा एक्लै भयो भने उनी पनि यतै आउँछन्।
तर सजिलैसँग बा आउँदैनन् शिशिर, हामीलाई भन्न सजिलो छ।
ल्याउँदाखेरि हुन्छ होइन।
यदि यति बेला हामी पनि बाको ठाउँमा हुने हो भने यी सबै गर्न हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो।
जेसुकै होस् दाइ, आमालाई चाहिँ यतै ल्याऊँ। उतापट्टिको बाको कारणले गर्दा आमाले एक दिन ज्यान फाल्न पनि बेर लाउन्नन्। त्यतिसम्म टर्चर दिन्छन् बाले आमालाई। मैले सबै कुरा बुझेर आएको छु।
ल ल, यो बारेमा विचार गरौँला, तँ बस्दै गर है, म पनि एकछिन बारीतिर पुगेर आउँछु।
हे भगवान, दाइले मेरो कुरा मानेर आमालाई जसरी पनि यतै ल्याउने कोसिस गरे हुन्थ्यो नि। बिचरी आमा उतापट्टि बाको कारणले कति टर्चर सहेर आफ्नो जिन्दगीलाई नर्क जस्तै बनाएर बाँचेकी छिन्। बिचरीलाई त्यो नर्कबाट उद्धार गरेर ल्याउन पाए साँच्चै धर्म नै हुने थियो। यो कुरा भाउजूले पनि बुझे हुन्थ्यो नि।
हुन्थ्यो शिशिर, के गर्नु, तर भाउजूले बुझ्दिनन्।
राधा, तरकारी खोजेर आउँछु भने मान्छे कति बेर लाग्छ त?
घरमा आएर पो के काम छ र? यसो बारीतिर आयो भने त अलिअलि काम भयो नि गरिन्छ नि।
ल ल, यो कुरा छोड, बरु एउटा कुरा सुन्न।
अँ भन्नुहोस् न छिटो।
अब बसन्ते पनि बिस्तारै काममा गएर पैसा कमाउन थाल्छ, अनि शिशिरलाई पनि एउटा काम खोजेर लगाइदिउँ। उनीहरू आफ्नो खुट्टामा उभिन सक्यो भने पनि हामीलाई आनन्द हुन्छ नि।
यति कुरा भन्नलाई बारीमा आउनु भएको तपाईँ?
कुरा त धेरै छ, ती सबै भन्नु भने फेरि त रिसाउँछेस्।
भन्नुहोस् न के के कुरा हो र, सबै भन्नुहोस्, म रिसाउँदिनँ।
अनि शिशिर र बसन्तेलाई काममा लगाइसकेपछि आमालाई यतै लिएर आऊँ।
अरू जे सुकै भन्नुहोस् म मान्छु, तर आमालाई यता ल्याउने कुरा मसित गर्दै नगर्नुहोस्।
किन राधा, आमा यता आएर तँलाई के हुन्छ र?
खै
मलाई मात्र होइन सबैलाई नराम्रो हुन्छ। एकचोटि नाता सम्बन्ध तोडेर गइसकेको मान्छे फेरि फर्केर यही गाउँमा घरमा आउँदाखेरि मान्छेले के भन्छन्? एकपटक थुकेको थुकलाई फेरि चाटेको जस्तो हुन्छ। त्यसैले तपाईँले जेसुकै भन्नुहोस्, तर आमालाई यता ल्याउने कुरामा म कहिले पनि सहमत हुने छैन।
त्यसो हो भने 2-4 दिनको लागि बोलाउनु त, हामीसँगै 2-4 दिन बस्नुहुन्छ, त्यसपछि फेरि उतै जानुहुन्छ।
अँ तपाईँले भने जस्तो खुब सजिलो हुन्छ है, 2-4 दिन यता आएर बस्न अनि फेरि उता जानलाई।
त्यसो हो भने एकपटक म आमासँग भेटेर यो बारेमा सल्लाह गर्छु नि त। यदि आमालाई यस्तो गर्न सजिलो लाग्यो भने त्यसै गरौँ हामीले पनि। तर यस्तो कुरामा नरिसा राधा त, जे जस्तो भए पनि उनी हाम्री आमा हुन्। उनले उता साह्रै दुःख पाएकी छिन् अरे, हेर त।
कसले भने तपाईँलाई आमाले दुःख पाएकी छिन् रे भनेर?
मलाई शिशिरले भनेको, अलि अस्ति ऊ उता गएको थियो नि त, त्यति बेला उसले सबै कुरा बुझेर आएको रहेछ। त्यसैले त पनि हाम्रो आमा जस्तै महिला होस्। अनि एउटा महिलाले अर्को महिलाको पीडा बुझेन भने कसले बुझ्छ भन त?
हो
मलाई थाहा छ एउटी महिला भएर अर्को महिलाको पीडा बुझ्नुपर्छ भनेर, तर तपाईँको आमाले उति बेलै बुझ्नु पर्थ्यो नि त यो सब कुराहरू।
के गरून् त उनले, त्यति बेला बाध्यताले गर्दा छोडेर गएकी हुन्। बिचरीले अहिले झन् दुःख पाएकी रहेछिन्।
भनेपछि उतापट्टिको बाले हेला गर्नु हुँदो रहेछ होइन त?
हेला मात्रै हो र, रात दिन टर्चर दिएर राखेका छन्। अहिले त हाम्री आमा पिन्जडामा थुनिएको चरी जस्तै भएकी छिन् रे।
ठिकै छ, मैले के भनौँ, सकेसम्म एकचोटि थुकेको थुकलाई फेरि चाट्न नहुने हो क्यारे। त्यही पनि एकचोटि गएर भेटेर सान्त्वना दिएर आउनुहोस् न त, चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेर। दुःख पाएको बेलामा यसरी कसैले सान्त्वना दिँदा पनि मन शान्ति हुन्छ क्या।
ल ल, म 2-4 दिनपछि एकपटक भेटेर आउँछु।
हस्, अनि शिशिर र नानी घाँस काटेर आए त?
अँ, अघि नै आए, तर के गर्नु, बिचारी त्यो बहिनीलाई पढ्ने ठुलो धोको रहेछ।
फेरि त्यही कुरा, तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त।
त किन रिसाकी के? मैले केही कुरा स्वास्नीसँग सल्लाह गर्न पाउँदिनँ र?
सल्लाह पनि एउटा चाहिने सल्लाह हुनुपर्छ के, यस्ता नचाहिने नचाहिने सल्लाह अबबाट मसित नगर्नुहोस् है, मैले भनिदिएकी छु नि।
सल्लाह पनि यिनीहरूको त्यही हो, बहिनीले पढ्ने भनेपछि अब बुढो हुन्छ भने बुढी हुँदैन भने
ल ल, धेरै नकरा, अब आइज त पनि।
शिशिर दाई, कविराज दाई र भाउजू घरमा हुनुहुन्न र?
हुनुहुन्न, बारीतिर जानुभएको छ।
ए, बसन्ते दाई र भाउजू आउँदा त बेलुका नै हुन्छ होला है।
खै सायद बेलुकै हुन्छ होला। अनि एउटा कुरा सुन न, अब ठुल्दाई छिट्टै आमालाई लिन जानुहुन्छ होला।
भन्नुहोस् न।
सायद आमाले मान्नुभयो भने आमा पनि यतै आउनुहुन्छ होला।
साँच्चै?
साँच्चै हो के? मैले भर्खरै दाईसँग सल्लाह गरेको थिएँ। दाईले विचार गरौँला भनेर दाई सल्लाह गर्न भाउजूसँग बारीतिर जानुभएको छ।
तर यो कुरा राधा भाउजूले मान्नुहुन्न होला।
के थाहा, मान्न पनि त सक्नुहुन्छ नि। खासमा राधा भाउजू बाहिर बाहिर प्याच्च बोले पनि उहाँको मन सफा छ के।
तपाईँलाई कसरी थाहा भयो?
अस्ति नै म यो घरबाट झोला बोकेर हिँडेपछि भाउजू साह्रै तनावमा हुनुहुन्थ्यो अरे। अनि म हिँडेको भएर कति आँसु बगाउनु भयो रे।
आँसु त झरिहाल्छ नि दाई, जसले जेसुकै भने पनि राधा भाउजूले तपाईँलाई 1 वर्षको उमेरदेखि हुर्काउनु भएको हो। त्यसरी हुर्काएको मान्छे ठुलो भएपछि घरबाट एक्कासी झोला बोकेर हिँड्दा तनाव त भइहाल्छ नि। त्यही भएर त त्यति बेला तपाईँलाई हामीले गलत गर्नुभयो, यसो नगर्नुहोस् भनेर सम्झाएको हो नि।
भयो यो कुरा छोड, त्यति बेला अन्जानमा के के भयो भयो। तर अझै पनि आमाको बारेमा कसैले नराम्रो बोल्यो भने त लास्टै रिस उठ्छ भने।
रिसले गरेको काम कहिल्यै राम्रो हुँदैन दाई।
रिस त उठिहाल्छ नि शिशिर।
त्यसैले तपाईँले आफ्नो रिसलाई अबदेखि जसरी पनि कन्ट्रोल गर्नुपर्छ।
हस् बहिनी, बरु भित्र गएर चिया पकाउन, मलाई त लास्टै चिया खान मन लाग्यो।
हस्, हुन्छ।
दाइ खै त भाउजू?
आउँदैछ, तर आज सबैजना एकचोटि खेततिर जानुपर्छ।
ल ल, अनि भाउजूसँग कुरा गर्नुभयो त?
अँ, गरेँ।
अनि के भन्नुभयो त भाउजूले?
के भन्नु नि, आज त राम्रो कुरा गरे। 2-4 दिनपछि एकपटक आमालाई भेटेर आउनु भन्दै थिए।
साँच्चै
साँच्चै हो के? त्यसैले एकपटक आमासँग भेटेर कुरा गर्छु मैले। त्यसपछि यता आउन मान्नुभयो भने लिएर आउँला नि त। तर मलाई त सजिलैसँग आमा यता आउनुहुन्छ जस्तो लाग्दैन के रे।
तपाईँले भन्नुभयो भने त पक्कै आउनुहुन्छ दाइ, किनकि तपाईँले 2 वर्ष अगाडि भेटेको आमा र अहिले भेटेको आमामा धेरै फरक छ।
ल ल, चिन्ता नगर, मैले एकपटक भेटेर सबै कुरा बुझ्ने कोसिस गर्छु।
तर सकेसम्म घरमै गएर नभेट्नुहोस् दाइ। हामीले त्यहाँ गएर आमालाई भेट्दा बाले लास्टै रिस गर्दा रहेछन्।
ह्या, त्यस्ताले रिस गरेर केही फरक पर्दैन, म एकचोटि घरमै गएर भेट्छु। किन र के भनेकी थिइन् र आमाले तँसँग यो बारेमा?
तिमीहरू यहाँ आएर मलाई भेटेर गएपछि बाले झन् टर्चर दिन्छन् मलाई, बरु कहिलेकाहीँ बाहिर बोलाएर भेट भन्दै हुनुहुन्थ्यो।
मेरो अगाडि बाले त्यसरी रिस देखायो भने बङ्गारा झारिदिन्छु मैले। आफ्नो स्वास्नीलाई खुसीसँग राख्न नसक्नेले कहिलेकाहीँ छोराहरू जाँदा रिस देखाएर हुन्छ। मेरो अगाडि त्यस्तो रिस देखाउने हिम्मत गरून् न, अनि थाहा हुन्छ। मेरो विचारमा मान्छेको फेला नपरेर हो स्वास्नीलाई घरमा दबाएर राखेको।
कबेले डाइलग हान है कडा।
आफ्नो स्वास्नीलाई पिट्ने, हेप्ने, कुट्ने यस्ता गर्ने लोग्नेलाई त यो समाजका मान्छेले नामर्द भन्छन्, नामर्द। त्यसैले त्यस्ता नामर्दसँग म डराउँछु त? घरमै गएर भेट्छु मैले मेरी आमालाई, किन डराउनु म?
ल ल दाइ, तर अर्काको गाउँमा गएको बेला धेरै कुराहरू सोच्नुपर्छ। त्यहाँका मान्छेले हाम्रो कुरा भन्दा पनि बाको कुरा धेरै सुन्न सक्छन्।
केही नापिन्न, तिनले धेरै ल्याङल्याङ गरे भने इन्द्रेलाई लिएर जान्छु। इन्द्रे भनेपछि त अहिले वल्लो गाउँका पल्लो गाउँका मान्छेहरू सबै थरथर हुँदा रहेछन्।
सकेसम्म बलले भन्दा बुद्धिले काम गर्नुपर्छ कि दाइ, यस्तो भनेर हुँदैन।
ल ल, अनि तेरी भाउजू त अझैसम्म आइनन् त, जा त बोलाएर ल्या। झन् चाँडै आज सबैजना खेततिर जाने भनेको। अनि खै त बहिनी?
भित्र छिन्।
जा त भाउजूलाई छिट्टै बोलाएर ल्या।
हस्।
कबेले नि डाइलेक्ट हान्नु हान फेरि म भएपछि कोही कोही छैन भने गरेर होइन। अब कबेको डायलगमा कतिको दम छ त्यो त थाहा भइहाल्छ। बहिनी चाहिँ अहिले चिया पकाएर ल्याइने, अब बहिनीले चिया खाउँ दाजु, अब चिया खानुपर्छ भनेपछि अब के के गफ हुन्छ यिनीहरूको गफ पनि सुनौ न अब के हुँदो रहेछ।
दाइ चिया लिनुहोस्। अनि खै त शिशिर दाइ?
बारीतिर गएको छ।
ए दाइले साह्रै चिया खान मन लाग्यो भनेर चिया बनाउन गएकी थिएँ, यत्तिकै जानुभएछ।
ल ल, त्यसको भाग तिमीले खाऊ न त।
हस्।
बहिनी, अब म छिट्टै एकचोटि हाम्रो आमासँग भेट्छु होला, अनि आमाले मान्नुभयो भने यतै लिएर आउँछु।
हस् हुन्छ दाइ। अनि बालाई के गर्ने त?
बा पनि आयो भने लिएर आउँछु, नत्र उतै एक्लै बस्छन्। आमालाई त बेसरी हेप्दा रहेछन् बाले।
कसरी थाहा पाउनुभयो?
सत्य कुरा एक दिन जसरी पनि थाहा हुन्छ बहिनी। काटेको र ढाँटेको कुरा लामो समयसम्म टिक्दैन भन्ने कुरा थाहा छैन र तिमीलाई? ल, के भयो तिमीलाई, किन रोए कि?
हो दाइ, तपाईँले सुनेको कुरा सही हो। हाम्री आमा एउटा पिजडामा थुनिएको चरा जस्तै भएर बाँचेकी छिन् त्यो घरमा।
मलाई सबै कुरा शिशिरले भनिसक्यो, चिन्ता नगर। बिस्तारै आमा यतै आएर हामीसँगै बस्नुहुन्छ। अब
यति भयो भने त बल्ल सुख पाउँथिन् होला।
हामी छोराहरू जिउँदै भएपछि आमालाई त जसरी भए पनि सुखसँग राख्नु पर्यो नि। कि हामी छोरा होइनौँ भनेर आफ्नो धर्म छोडेर बस्नु पर्यो? जब आफ्नी आमाले दुःख पाएकी छिन् रे भनेको सुन्दा एउटा छोराको मन कस्तो हुन्छ त्यो त मलाई थाहा छ नि।
हुन्छ दाइ, सायद तपाईँ गएर आमालाई हिँड्नुहोस् उतै गएर बसौँ भन्दा पक्कै मान्नुहुन्छ होला।
ल ल, यो बारेमा अब धेरै नसोच, बरु रिता र बसन्ते पनि आउने बेला भयो, बिचरा उनीहरू पनि भोकाएर आउने होलान्।
आएपछि खाजा बनाइदिउँला नि त।
ल ल हुन्छ, अब बसन्ते पनि काममा जान थालेपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ। बिचरा रिताले पनि बसन्ते बेरोजगार भएर घरमा बसेको देख्दाखेरि रात दिन झगडा गरेकी होलिन् क्यारे।
बेरोजगार भएर भन्दा पनि कहिलेकाहीँ हाम्रो रिता भाउजूले कुरै नबुझेर झगडा गरेको देख्छु दाइ मैले।
जति बेला पनि लोग्ने स्वास्नी सँगै भएपछि झगडा हुन्छ के बहिनी? केही समय टाढा भएर बस्ने हो भने बल्ल माया बढ्दै जान्छ। रिता र बसन्तेको पनि त्यस्तै भएको। अब बिस्तारै बसन्ते बिहान उठेर काममा जान्छ अनि बल्ल बेलुका घर आउँछ। त्यसपछि उनीहरूसँग झगडा गर्ने समय नै हुँदैन अनि कुरा मिलिहाल्छ।
खै त्यस्तो भयो भने त राम्रै हुन्थ्यो नि, तर मलाई लाग्छ बसन्ती दाइ र रिता भाउजू मिलेर बस्न सक्दैनन्। यस्तै कुराले एक न एक दिन छोटपर्ता गरेर बस्ने हुन् कि भन्ने डर पो लाग्छ त मलाई त।
ह्या, तिमी पनि के के भन्छौ के के भन्छौ, छोडपत्र जस्तो कुरा भन्ने बित्तिकै भइहाल्छ र?
किन हुँदैन दाइ, यो समाजका कतिपय मान्छेले अझै पनि सानोतिनो झगडा र आवेगको कारण छोडपत्र गर्दै आएका छन्। कतै त्योभित्र हाम्रो दाइ भाउजू पनि पर्छन् कि भन्ने डर त लागिहाल्छ नि सधैँ झगडा भएको देख्दा।
खास उनीहरूको झगडाको बिउ के होला बहिनी? तिमी त उनीहरूसँग लामो समयसम्म सँगै बसेकी हौ, केही न केही त बुझ्यो होला नि।
खै पहिला पहिला त भाउजूले त्यही मधु भन्ने केटीसँग शङ्का गरिरहनुहुन्थ्यो दाइलाई, अनि त्यही विषयमा झगडा हुन्थ्यो। त्यसपछि दाइ मधुसँग टाढा टाढा हुँदै जानुभयो। त्यसपछि फेरि भाउजूले के के कुरा निकालेर झगडा गर्नुहुन्थ्यो के के, मलाई त देख्दा पनि दिक्क लाग्थ्यो।
बसन्ते काममा गएर अलिअलि पैसा कमाउन थालेपछि सबै कुरा ठिक हुन्छ। मलाई थाहा छ, लोग्ने मान्छे जब बेरोजगार भएर घरमा बस्यो भने कुनै कुनै स्वास्नीहरूले लास्टै किचिच गर्छन् अरे। हाम्रो रितामा पनि ठ्याक्कै त्यही भएको।
हस् दाइ, बस्दै गर्नुहोस् है, म चिया खाएको भाँडा माझेर आउँछु।
ल ल, चाँडो गर, राधा र शिशिर आउँछन् र खेततिर जानुपर्छ।
हस् दाइ, बस्दै गर्नुहोस् है।